नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा रहेर विशेष गरी आज चाहिँ हाम्रो इपिएस कोरियाको फर्म भर्ने अन्तिम दिन रहेको थियो र आज चाहिँ टोटल्ली कतिजनाले फर्म भर्नुभयो त्यसको बारेमा त जानकारी दिने नै छु। र त्यसै गरी अर्को कुरा चाहिँ जति पनि साथीहरूले यो एडमिट कार्ड रिलेटेड धेरै कुराहरू गरिरहनु भएको छ त्यसको बारेमा जति साथीहरूको मिडल नेम आएको छैन, त्यो मिडल नेम आएको छैन भने त्यो चाहिँ एउटा सिस्टमेटिक इरर हो, हजुरले त्यो बुझ्नु होला होइन। र अर्को साथीहरूको कसैको चाहिँ जेन्डर आइरहेको छैन, कसैको चाहिँ डेट अफ बर्थ आइरहेको छैन होइन। सो त्यो कुरा चाहिँ हजुरले पछि अपडेट भएर आउनेछ। हजुरले जति पटक पनि एडमिट कार्ड डाउनलोड गर्न मिल्छ, मैले यो प्रत्येक भिडियोमा भन्दै आएको छु। अनि अर्को कुरा जति पनि साथीहरूले त्यो new or less than 5 years tick लगाउन मिलेको थिएन भन्नुभएको थियो, त्यसमा नि एउटा सिस्टमेटिक एरर हो। सो त्यो भएर त्यसको बारेमा नि पिर नगर्नु होला, अलि समय वेट गर्नु होला। पछि फेरि सम्भवतः त्यस्तो केही इरर आएछ भने इपिएस कोरिया शाखाले एडिट गर्ने अप्सन दिनेछ, हामीले त्यहाँबाट चाहिँ एडिट गर्न मिल्नेछ। त्यो कुरा पनि हजुरलाई मैले जानकारी गराउन चाहेँ। सो ढुक्क भएर बस्नु होला। यसमा एडमिट कार्ड जति पनि साथीहरूको प्रब्लम आइरहेको छ, तपाईँले फर्म भर्दा कुनै त्यस्तो प्रब्लम गर्नुभएको छैन भने एडमिट कार्डमा केही पनि प्रब्लम आउँदैन र एडमिट कार्ड हामीले जति बेला चाहे त्यति बेला डाउनलोड गर्न मिल्छ। र सम्भवतः तपाईँले चाहिँ एडमिट कार्ड यदि तपाईँ जस्तै इक्जाम दिन जानु हुँदैछ भने त्यो 2 दिन अगाडि आफूले डाउनलोड गरेर प्रिन्ट गरेर लिएर जाँदा पनि हुन्छ। सो अहिले नै डाउनलोड गरेर राख्नुपर्छ भन्ने छैन। तपाईँसँग इपिएस आइडी चाहिँ सुरक्षित हुनुपर्यो। यदि तपाईँसँग इपिएस आइडी सुरक्षित छ भने त्यस्तो केसमा चाहिँ हजुरले इजिली एडमिट कार्ड डाउनलोड गर्न मजाले सक्नुहुन्छ है त। र अर्को कुरा रह्यो, आज चाहिँ अब हाम्रो लगभग फाइनल दिन रहेको छ होइन इपिएस फर्मको बारेमा। र आज लगभग हाम्रो चाहिँ 11:59मा साइट चाहिँ बन्द हुनेछ। सो त्यतिन्जेलसम्म पक्कै पनि जति पनि नभरेको साथीहरू हुनुहुन्छ र भर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मेन कुरा जति पनि पुरानो साथीहरू हुनुहुन्थ्यो, यो वर्षमा चाहिँ पुरानो साथीहरूले धेरै प्रब्लम फेस गर्नुभयो जहाँसम्म मलाई लाग्छ। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरूको जस्तो अवस्था हजुरको नआओस् भन्न चाहनुहुन्छ भने तपाईँले जहाँ गएर फर्म भर्नुभएको छ अहिले चाहिँ त्यो फर्म भरिसकेपछि आफ्नो पासपोर्ट नम्बर अनि एउटा आफ्नो पासवर्ड है, त्यो चाहिँ हजुरले आफ्नो जतन गरेर राख्नुहोला भन्न चाहन्छु। किनकि भोलि फेरि हजुरलाई पुरानो आइडी खोजिदियो भने आजको जस्तै लफडा हुन्छ। जति पनि साथीहरू अहिले पुरानोले भोगिरहनु भएको छ, सेम केस तपाईँलाई पनि पर्न सक्छ है त। यो चाहिँ एउटा सजेसन थियो। र स्पेसल्ली अब जति पनि साथीहरूले फर्म भर्नुभयो, हामीले जति एक्सपेक्ट गरेको थियौँ त्योभन्दा बढी त त्यस्तै हो, जे होस् घटी नै सोच्यौँ होइन। सम्भवतः अहिले हजुरलाई अहिलेको सेलरीमा जति पनि मैले अपडेट पाएको जानकारी दिने हो भने टोटल म्यानुफ्याक्चरिङ र एग्रिकल्चरमा गरेर, यसमा चाहिँ फेरि एग्रिकल्चरको छुट्टै कोटा अनि त्यसपछि यता म्यानुफ्याक्चरिङको छुट्टै भनेर डिटेलली दिएको छैन। त्यो कारणले गर्दाखेरि हजुरलाई चाहिँ मैले ओभरअलमा जानकारी गराउँदाखेरि जबसम्म मैले नोटिस पाएको थिएँ, मैले भिडियो बनाइरहँदाखेरि 1,01,400 भन्दा बढीले चाहिँ फर्म भर्नुभएको छ होइन। जबसम्म मैले नोटिस पाइरहँदा र तपाईँलाई मैले अपडेट गराइरहँदाखेरि 1,01,400 भन्दा बढी साथीहरूले चाहिँ फर्म भरिसक्नु भएको छ। सम्भवतः हामी अब 1 लाख प्लस भइसकेका छौँ भन्ने कुरा चाहिँ हजुरले यहाँबाट इजिली बुझ्न सक्नुहुनेछ। सो आशा छ साथीहरू हजुरले आज अब अन्तिम दिन के कस्तो लाग्यो होइन, कतिले फर्म आज भर्नुभयो, के कस्तो भयो पक्कै पनि कमेन्ट गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै अपडेटहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। So see you.